ल, this is our MOT fourth video है त। सो हामीले एलसिओ प्रिन्सिपल र इनर्जी अफ H2+ हामीले गरिसकेको छौँ हैन प्रिभियस भिडियोहरूमा। So let's talk about energy distribution diagram, is very very important also for the long short question है त। H2+ आयनको र यसको मिक्सिङ कोफिसियन्टको बारेमा कुरा गरौँ हामी। अब यसमा के छ भन्दाखेरि पहिला सुरुमा H2+ ion जुन छ त्यसमा के छ, दुईवटा हाइड्रोजनका न्युक्लियाहरू छन् तर इलेक्ट्रोन कतिवटा छ, एउटा छ, कतिचोटि भन्ने मैले हैन, दुईवटा प्रोटोन, दुईवटा न्युक्लियाई छ, एउटा के छ त भन्दाखेरि इलेक्ट्रोन छ। एकदमै सिम्पलेस्ट मोलिकुलर सिस्टम बनाउँछ यसको यो कम्बिनेसनले। र के हुन्छ भन्दाखेरि यसमा चाहिँ यो जुन मोलिकुलर अर्बिटलहरू बनेका छन् तिनीहरू चाहिँ लिनियर कम्बिनेसन भएर बनेका छन् होइन। यसमा हामीले हाइड्रोजनको यसो केस गर्न पर्दाखेरि we can do that. So हाइड्रोजनको यहाँ 1s orbital, यतापट्टि हाम्रो इनर्जी, यो हो इनर्जी, यो इनर्जी हैन, यहाँनिर हाइड्रोजनको 1s orbital छ। अब त्यसपछि के छ भन्दा 1s orbital एउटामा एउटा इलेक्ट्रोन छ, अर्कोमा छँदै छैन इलेक्ट्रोन। सो यहाँ हामीले एन्टी बोन्डिङ मोलिकुलर अर्बिटल बनाउनु पर्यो, यहाँ बोन्डिङ मोलिकुलर अर्बिटल बनाउनु पर्यो सिग्मा 1s, यसमा एउटा मात्रै इलेक्ट्रोन छ, सिग्मा स्टार 1s, यसमा इलेक्ट्रोनै छैन। So that is the molecular orbital diagram of H2+ हैन। त्यसको बोन्ड अर्डर निकाल्दाखेरि के हुन्छ, 1/2 number of bonding minus number of anti bonding हो। डिभाइड अनि भनेपछि बोन्डिङमा कतिवटा छ, एउटा डिभाइडेड बाई 2 भनेपछि यो 1/2 0.5 यसको बोन्ड अर्डर आयो हैन। यसरी चाहिँ हामीले बोन्ड अर्डर निकाल्यौँ। अब यसको इलेक्ट्रोन डिस्ट्रिब्युसन डायग्राम जुन छ त्यसलाई बनाउने कसरी त हैन भन्दा यो बनाउन सजिलै छ है त, त्यति धेरै गाह्रो पनि छैन। ल, electron distribution diagram, electron distribution diagram है। सो यसको लागि एउटा म ट्रिक जस्तै दिन्छु, ल हेर्नु है त, ट्याक्क पारेर नजोड्ने, तल बेस लाइनमा नजोड्ने है कुनै पनिलाई। यसमा के गर्ने भन्दाखेरि पहिला सुरुमा यसरी लाइन तान्ने एउटा, यो माइट not be त्यति एकुरेट मेरो हातबाट, ल अलिकति यहाँ सो यो जोड्नु भएन। अनि यहाँनिर के हुन्छ त हाम्रो भन्दाखेरि यस्तो खालको अर्बिटल हुन्छ, यस्तो खालको त्यो काम हुने भयो हैन। अनि त्यसपछि हाम्रो के हुने भयो त भन्दाखेरि यहाँ चाहिँ यस्तो आयो, यसमा पनि त्यही कुरा गर्नु पर्यो। ल अब अर्को कुरा के गर्नु पर्यो भन्दाखेरि हामीले यहाँनिर हाम्रो एन्टी बोन्डिङ मोलिकुलर अर्बिटल बनाउनु पर्यो। यसलाई चाहिँ एकदमै धेरै ओभरल्याप, यो धेरै नै ओभरल्याप बनाउनु पर्यो यसरी। अनि यसलाई फेरि कता लानु पर्यो, यता लानु पर्यो, जोड्नु भएन बेस लाइनमा, कुरो त्यति हो। यसलाई अब यहाँ जोड्नु पर्यो, यसलाई कहाँ जोड्नु पर्यो त, यहाँ जोड्नु पर्यो। र यहाँ पनि एउटा काम लेख्नु पर्यो, कुरा लेख्नु पर्यो है। ल अब यसमा हामीले के के हो त यो कुराहरू भनेर हेरौँ। सो यहाँनिर यो जुन जोडिएको छ नि यो ठाउँ, यो जोडिएको यो एउटा ठाउँ छ, यो अर्को जोडिएको ठाउँ छ। सो यो ए हो, यो बी हो, ओके। सो यसमा चाहिँ के छ त भन्दाखेरि यो एटोमिक अर्बिटललाई जनाउँछ यसले 5a 5b square हैन, माइनस छ भनेपछि एन्टिबोन्डिङ हो भनेर बुझ्नु पर्यो। सो यतापट्टि के छ त हाम्रो 5a square plus 5b square, 5b को होल स्क्वायर, सरी यहाँ चाहिँ इन्डिभिजुअल स्क्वायर छ, माथि चाहिँ 5a plus 5b को होल स्क्वायर छ है। यतापट्टि चाहिँ हाम्रो यो 5a हो, 5a square, यतापट्टि चाहिँ हाम्रो 5b square हो। यतापट्टि चाहिँ 5b को 5b पाउने चान्स धेरै हुन्छ भने उतापट्टि चाहिँ a भन्ने एटमको इलेक्ट्रोन पाउने चान्स धेरै हुन्छ हैन। यसमा यो हाम्रो इलेक्ट्रोन डिस्ट्रिब्युसन डायग्राम हो, यसलाई ट्याक्क पारेर भन्नु पर्यो। यसमा हाम्रो एस अर यो एन बोन्डिङको छ, बोन्डिङलाई के गर्नु पर्यो हामीले भन्दाखेरि ए प्लस बीको स्क्वायर भनेको के हो, 5a square plus 2 5a 5b plus 5b square हुन्छ कि हुन त, मजाले हुन्छ हैन। यो चाहिँ बोन्डिङको लागि भयो। एन्टी बोन्डिङको लागि यहाँ माइनस लेखेर तपाईँले गर्न सक्नुहुन्छ हैन। अब बोन्डिङ के हुन्छ बोन्डिङमा भन्दाखेरि यसमा भनेको पोजिटिभ ओभरल्याप हुने भयो, पोजिटिभ ओभरल्याप हैन। अनि अर्को कुरा यसमा लेख्नु पर्दाखेरि हाम्रो के हुन्छ त भन्दाखेरि इलेक्ट्रोन डेन्सिटी चाहिँ के हुन्छ त भन्दाखेरि यहाँ एउटा कुरा यहाँ प्लस आयो नि त हैन, भनेको electron density is higher than simple sum of electron density of To separated atomic orbital कतिले? बाई 2 phi A phi बीले चाहिँ यो बढ्यो क्या, होइन? हो, त्यही भएर यो मोलिकुल एक्जिस्ट गर्यो भन्ने कुरा छ। अनि अर्को कुरा भनेको यसमा पोजिटिभ ओभरल्याप भयो, अनि एट्र्याक्सन, न्युक्लियाको एट्र्याक्सन चाहिँ के भयो त भन्दाखेरि बढी छ है। यहाँ अर्को कुरा नि के लेख्न सकिन्छ भने attraction of both nuclei for the electron चाहिँ के हुन्छ त भन्दाखेरि is greater than mutual repulsion of nuclei. So दुईटा न्युक्लिया बिचमा रिपल्सन हुन्छ, त्यो न्युक्लिया बिचको रिपल्सन चाहिँ के भन्दा कम हुन्छ भन्दाखेरि हाम्रो इलेक्ट्रोन र न्युक्लिया बिचमा जुनको एट्र्याक्सन भन्दा कम हुन्छ, त्यही भएर बोन्ड फर्मेसन हुन्छ, होइन? भनेपछि यहाँ नेट चाहिँ के हुने भयो त? एट्र्याक्सन हुने भयो, that means bonding. एक कुरालाई ठ्याक्कै उल्टो पारेर एन्टी बोन्डिङ मोलिकुलर अर्बिटल लेख्न सकिन्छ, that means negative overlap हुन्छ। इलेक्ट्रोन डेन्सिटी चाहिँ के हुन्छ? लोवर हुन्छ। कतिले? 2a भनेको किन त्यसो भयो भन्दा फाइ ए प्लस फाइ बीको स्क्वायर हो, सरी माइनसको स्क्वायर हो, भनेपछि phi A square minus 2 phi A phi B plus phi B square भयो नि त। भनेपछि माइनस जुन चाहिँ माइनस यतिले चाहिँ के हुन्छ? घट्छ। त्यही भएर घटिसकेपछि त्यहाँ चाहिँ रिपल्सन बढी हुन्छ, जसको कारणले एन्टिबोन्डिङ इन्टरेक्सन भयो त्यहाँ है। यो कुरा हामीले गर्न सक्छौँ। अब यदि इन्डिभिजुअल बनाउनु मन छ भने पनि we can draw that. अब यसमा चाहिँ के छ भन्दाखेरि if this is यो थियो नि हाम्रो, यस्तो छ भने यो हाम्रो बोन्डिङ मोलिकुलर अर्बिटल हो, बोन्डिङ, यो चाहिँ साई एस भन्न सकिन्छ, होइन? अझ यसलाई अलिकति यस्तो डिप पाऱ्यो भने यो चाहिँ धेरै नै डिप भयो, यो एन्टी बोन्डिङतिर गयो। सो यसमा चाहिँ हाम्रो यो साई एस हो यो। अब यसमा चाहिँ के त भन्दाखेरि यस्तो पाऱ्यो भने हाम्रो यो चाहिँ साई एसको स्क्वायर हो, होइन? अर्को कुरा एन्टी बोन्डिङको कुरा गर्नु पर्दाखेरि चाहिँ यो चाहिँ एकदमै तलसम्म ओभरल्याप हुनु पर्यो, साई ए को स्क्वायर हो यो चाहिँ, है त। यसरी चाहिँ हामीले एन्टी बोन्डिङ बनाउन सक्छौँ। साई ए भनेको एन्टी बोन्डिङ बनाउनु पऱ्यो। आउट फेज, यो चाहिँ इन फेज अथवा कन्स्ट्रक्टिभ, यो चाहिँ आउट फेज अथवा डिस्ट्रक्टिभ, होइन? सो यो कुरा चाहिँ हाम्रो electron distribution diagram of H2+ molecule भनेर आयो भने यो कुरा लेख्नु पऱ्यो सक्दैन। अब हाम्रो मिक्सिङ कोफिसियन्ट निकाल्न पनि हामीले यहाँ सक्छौँ, होइन? सो त्यो निकाल्नको लागि चाहिँ कसरी निकाल्ने त भन्दाखेरि सी निकाल्नको लागि जुन हामीले अघिल्लो भिडियोमा पनि अलिकति त कुराकानी गरेका थियौँ मिक्सिङ कोफिसियन्ट सी निकाल्ने कुरा, सो त्यसलाई पनि हामी अलिकति डिस्कस गरौँ न त, है त। यसमा चाहिँ के छ भन्दाखेरि मिक्सिङ कोफिसियन्टले के रिप्रेजेन्ट गर्छ भने एटोमिक अर्बिटलहरू लिनियर कम्बिनेसनबाट मोलिकुलर अर्बिटल बनाउँदाखेरि कति एक्सटेन्टले मिक्सिङ हुन्छ त्यही कुरालाई हामीले सी भनेर भन्छौँ है। How much extent of overlapping atomic orbital in during linear combination of atomic orbital to form molecular orbital भन्ने कुरा बुझ्नु पऱ्यो। र H2+ molecule जुन छ, H2+ ion छ, त्यसमा चाहिँ के हुन्छ त भन्दाखेरि दुईवटा अब हामीलाई थाहा छँदैछ, psi is equal to C1 phi A plus C2 phi B, होइन? हामीले सी निकाल्ने, सिआई निकाल्ने हो, सिआई। ओके, अब यसमा चाहिँ यो साई जुन छ, अब यसमा चाहिँ हाम्रो के छ भन्दा साई भनेको मोलिकुलर अर्बिटलसँग एसोसिएटेड छ, यो फाइ भनेको केसँग एसोसिएटेड छ भन्दा एटोमिक अर्बिटलसँग एसोसिएटेड छ। भनेपछि हाम्रो होमोन्युक्लियर डायएटोमिक हो H2+ diatoms, होइन? अनि यसमा चाहिँ के भन्छ भन्दा एलसिएओले के भन्छ भने न्युक्लियाहरू इक्विभ्यालेन्ट छन्, इक्विभ्यालेन्ट हुन्छन् र मोलिकुलर अर्बिटलहरू जुन छ त्यो चाहिँ सिमेट्रिक नेचरको हुन्छ, एसिमेट्रिक हुँदैन। होमोन्युक्लियरमा जहिले पनि, अब पछि होमोन्युक्लियर पनि पढ्छौँ हामीले, होमोन्युक्लियरमा मोलिकुलर अर्बिटलहरू के हुन्छन् त सिमेट्रिक हुन्छन्, सिमेट्रिक हुन्छन्, किनभने तिनीहरूको एउटै इलेक्ट्रोनेगेटिभिटी हुन्छ, इक्वल कन्ट्रिब्युसन हुन्छ दुइटैको। That means C1 is equal to C2 हुन्छ क्या, होइन? So what we can write is यहाँ अब C1 मात्रै लेखेर भइहाल्यो नि त्यसो भए त, होइन? भनेपछि साई भनेको के आउने भयो त C1 phi A plus phi B। यो चाहिँ के को लागि त भन्दा बोन्डिङको लागि, भनेको यो सिग्मा 1s को लागि हो यो चाहिँ, है त। अब यसबाट हामीले निकाल्न सक्छौँ, यहाँ खासै केही पनि गाह्रो छैन। यो भनेको अब साई स्क्वायर भनेको प्रोभाबिलिटी डेन्सिटी दिन्छ यसले, होइन? यसले probability density square of wave फङ्सनले दिन्छ। भनेपछि C1 square phi A plus 2 phi A phi B plus phi B square लेख्न मिल्छ नि यसलाई, हो कि नै? मजाले मिल्छ नि, किनभने त्यसको होल स्क्वायर भएपछि त ए प्लस बीको होल स्क्वायरको फर्मुलामा गयो त्यो। भनेपछि यसलाई यदि हामीले इन्टिग्रेसन गर्ने हो इन कन्फिगुरेसन स्पेस भने psi square d tau is equal to C1 square, अब यो फाइ ए स्क्वायरलाई गर्नु पऱ्यो हामीले, होइन? भनेपछि phi A square d tau plus यहाँ त हाम्रो 2 C1 square छ, यहाँ पनि ओके, यहाँ 2 C1 square, यसलाई मैले मल्टिप्लाई गरेँ है, सो मल्टिप्लाई गर्नु मिल्यो नि त यताबाट 2 C1 square अनि फाइ ए Phi b d tau plus त्यसपछि फेरि यसमा सी वान स्क्वायरले मल्टिप्लाई हुने भयो, सी वान स्क्वायर अनि फाइ बीको square d tau, right? So यो कुरा हामीले गर्न सक्छौँ। नर्मलाइज कन्डिसनमा के हुन्छ भनेर हामीले पढाएको थियौँ भने normalise condition, in normalize condition यसमा के हुन्छ भन्दाखेरि यो फाइ ए स्क्वायर जुन छ डी टाउ भनेको phi b square d tau भनेको होइन र वान हुन्छ र केसँग फाइ साई स्क्वायर डी टाउसँग पनि वान हुन्छ, यो वान हुन्छ भनेर भन्यौँ हामीले। अनि अर्को कुरा यो फाइ ए र फाइ बी भनेको के हो त? एस हो नि त, होइन? भनेको phi a phi b d tau भनेको चाहिँ एस हो, ओभरल्याप इन्टिग्रल होइन। अनि अब यसलाई हामीले माथिको इक्वेसनलाई कसरी लेख्न मिल्यो भन्दाखेरि वान is equal to यो सी वान स्क्वायर हो, सी वान स्क्वायर किनभने त्यो सबै वान हो, भनेपछि two C one square plus यति भनेको त एस हो, एस प्लस फेरि यो पनि सी वान स्क्वायर हो। भनेपछि के आयो यहाँ यसो विचार गर्दाखेरि वान is equal to यो टू सी वान स्क्वायर होइन। यसो गर्न मिल्छ नि त हामीले, कसो गर्न मिल्छ भने सी वान स्क्वायरलाई कमन लेखिदिउँ न एकैछिन है, यहाँ यो यस्तो होला इन्टु एस जस्तो लाग्यो मलाई। ल सी वान स्क्वायरलाई कमन लियो भने के आउँछ? One plus C one square होइन। ओके यहाँ टू आउने रहेछ, two S plus one, right? So भनेपछि के आउने हो? One plus one is equal to C one square. यहाँ के आयो त? टू प्लस टू एस आयो। भनेपछि त सी भनेको कति आयो त भन्दाखेरि one by root under two one plus S आयो नि, that is our C one हो। भनेपछि यसमा अब के हुने भयो त भन्दाखेरि यो एउटा आयो नि त हाम्रो कोफिसियन्ट अफ मिक्सिङ। यो मिक्सिङ कोफिसियन्टबाट हामीले के निकाल्न सक्छौँ भन्दाखेरि बोन्डिङको लागि निकाल्नु पऱ्यो भने के निकाल्न सक्छौँ हामीले? साई प्लस अथवा साई सिग्मा स्टार निकाल्नु पऱ्यो भने we can write two one plus S, अनि यहाँ के छ? Phi A plus phi b छ होइन। यो बोन्डिङको लागि स्टार भएर चाहिँ बोन्डिङको लागि भने अझै यसलाई राम्रोसँग लेखौँ न। ल यहाँ हेरौँ, psi plus or psi sigma बनाउनु पऱ्यो भने के हुने भयो त? One by root under two one plus S अनि phi A plus phi B, right? भनेपछि अनि अर्को पनि हामीले गर्न सक्छौँ नि, के गर्न सक्छौँ? Psi minus or psi sigma star गऱ्यो भने के हुने भयो यहाँ भन्दाखेरि one by root under minus होइन two one plus S phi A minus phi B हुने भयो नि त होइन। यसरी चाहिँ हामीले के निकाल्न सक्ने भयो भने त दुईवटा कोफिसियन्ट अफ मिक्सिङ पनि निकाल्न सक्ने भयो। ओके, कन्स्ट्रक्टिभ इन्टरफेरेन्स हुन्छ कि डिस्ट्रक्टिभ इन्टरफेरेन्स हुन्छ त्यो अनुसारले। अब यो धेरैचोटि भनिसकेको कुरा हो। सो यसरी चाहिँ हामीले कोफिसियन्ट अफ मिक्सिङलाई क्यालकुलेट गर्न सक्छौँ, सेम एज हामीले एलसिएमै गरिसकेको कुरा हो यो होइन। So this much for today for this lecture. अब हाम्रो एउटा दुईवटा लेक्चरमा हामीले के गर्छौँ भन्दा एउटामा होमोन्युक्लियर डायटमको कुरा गर्छौँ भने अर्कोमा हेटेरोन्युक्लियर डायटमको कुरा गर्छौँ। Then after we have correlation diagram, okay, heteronuclear डायटम्सको लागि। So until then have a nice day everyone, bye bye.